Good morning everyone, what's up? I hope सब सन्चै हुनुहुन्छ होला। म भने सन्चै, फेरि पनि आइसकेँ नयाँ भिडियो ल्याएर तपाईँको दोस्त एसपिडीको होस्। देश विदेशमा छरिरहेका नेपाली दाजुभाइ दिदीबहिनी तथा काका काकी चाचा चाची मामा मम्मी सबलाई दर्शन चाहिँ। सो हेर्न सक्नुहुन्छ मर्निङको भ्यू होइन, यति पिसफुल छ नि, है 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 है। त्यहाँबाट हेर्न सक्नुहुन्छ है है। हिजो मेरो छुट्टी थियो अनि दिसभरि छुट्टी थियो आज। हिजो चाहिँ दिसभरि छुट्टी थियो, अनि त्यही कारणले गर्दाखेरि चाहिँ बिहानै उठ्यो अरे आज। कस्तो राम्रो चाँद लाग्यो अरे चाहिँ फेरि होइन। चाँद तारे सितारे कस्तो दामी पिसफुल देखेको छ आज चाहिँ। मौसम चाहिँ दामी छ होइन। यतातिर जस्तो देख्न सक्नुहुन्छ, यहाँ तल यहाँ मन्दिर पनि छ, मन्दिर। त्यही हो, सब मस्त हुनुहुन्छ होला, चट्ट हुनुहुन्छ होला, फिट एन्ड फाइन हुनुहुन्छ होला होइन। अब त्यही हो, कामधाम गरेर काममा गएको भिडियोहरू चट्ट आउँछ है। किप वाचिङ, माया छ सबलाई। के छ चुनावी माहौल गाउँघरतिर? ठिकै छ होला, बेस्ट छ होला, मस्त छ होला, चट छ होला है। के भन्दाखेरि चाहिँ भाइ तिमी कसको फ्यान हौ रे? नेताहरू हुन्छ पोलिटिक्स लाइनमा?
हर्क साम्पाङ।
हर्क साम्पाङको होइन? म पनि बिग फ्यान है हर्क साम्पाङको, किनकि उसको भिजनहरू हेर्दाखेरि अनि त्यो ऊहरू अभियसली नै अमेजिङ छ।
त्यो मान्छेले त मैले गिनिस बुकमा नाम के अरे वर्ल्ड रेकर्ड बनाएको छु भन्दै हुन्छ।
बना छ अरे?
वर्ल्ड रेकर्ड बनाएको छु भन्दै थियो त्यो मान्छेले।
बना होला नि, तर त्यसको भिजन अनि त्यसपछि त्यो ऊ छ नि होइन, त्यसले सोचेको राम्रो छ क्या। अनि त्यो प्रचण्डले पनि देश बनाउँछु भनेरै गरे गर्नु त होइन, तर त्यसले जनयुद्ध सुरु गर्यो, रगत रगत बगायो। तर हर्क साम्पाङले चाहिँ त्यो पसिना बगाउने कुरा गर्छ क्या, बुझ्यो? तर हुन त हो, दुईजनाको तर्क के छ भनेपछि एउटै हो लक्ष्य त होइन भाइ, दुईजनाको देश बनाउँछु या ऊ हो, तर यति डिफ्रेन्स छ कि एउटाले रगत बगायो, एउटाले पसिना बगाउँछु कुरा गर्छ क्या। ल हर्के जित्नु पर्यो, हर्क दाइ, हर्के चाहिँ नभनौँ, हर्क साम्पाङ चाहिँ जित्नु पर्यो। हामी चाहिँ रिटर्न हुन चाहन्छौँ, नेपालमै कुछ गर्न चाहन्छौँ। हामी यङ जेनेरेसन यसरी बाहिर देशमा हाम्रो इन्भेस्ट गर्न चाहँदैनौँ हामी चाहिँ है। हाम्रो यो एज छ नि त, एचिभ गर्ने मुमेन्ट भनेको, एचिभ एज भनेको 20 to 40 हो क्या। त्यो मुमेन्ट चाहिँ हामीले चाहिँ बाहिर चाहिँ इन्भेस्ट गर्न चाहन्नौँ। हामीलाई बोलाउनु पर्यो, तिमीले जित्नु पर्यो, अनि हामी आउँछौँ। ओके, नेपालमै कुछ गर्छौँ, पसिना गर्छौँ, अग्रम बग्रम होइन, जुन खेती नै गर्नु पर्यो खेती गर्छौँ होइन, त्यो अनुसारले त्यो हुनु पर्यो होइन, जित्नु पर्यो। Keep going, keep going. माया छ है हर्कलाई पनि। दुईवटा हानिदिउँ न, नत्र फेरि हारेपछि त।
तिनवटा कि दुईवटा?
दुईवटा, दुईवटा, 2 किलो मात्र गर। आज त्यस्तो चल्दैन नि त फेरि। त्यो त्यत्रो उमा जनयुद्धमा मरे, त्यस्तरी खुन खराबा यहाँ ऊ होइन, अनि त्यसपछि जेनजे सेन्जेमा मरे बिचरा होइन, त्यो प्रोटेक्सनहरूमा मरे। त्यस्तो देख्दा देख्दै सोसल साइटमा पनि अरूलाई त्यो पुरानो नेताहरूलाई भोट हाल्ने त फेरि यही सूर्यलाई हानिदिन्छु फेरि म भनेर के भन्ने होइन। आफ्नो तर्क हुन्छ, आफ्नो विचार हुन्छ होइन, आफ्नो है। अब मलाई चाहिँ ठिक लाग्छ है हर्कको चाहिँ, हर्क साम्पाङको चाहिँ, साम्पाङ होइन, नाम पनि थाहा छैन, तर म बिगेस्ट फ्यान हो है, बिग फ्यान हो। जे भयो भने जसो भयो भने त्यो रवि बालेनहरू भनेको यिनीहरू भनेको अलिकति मलाई चाहिँ अनि सुकिलो फुकिलो लुगा लगाउने अनि त्यसपछि ठुला गफ हान्ने अनि लाटाकुलो चिप्लिन बेर गर्ने खालको मान्छे हुन् के। हर्क भनेको अब कस्तो खालको धारणा छ, त्यसको भिजनहरू चाहिँ अभियसली नै अमेजिङ छ। मैले त्यसको भिडियोहरू एभ्रिडे हेरिरहेको छु अनि मैले फेरि फलो पनि गरेको छु। अनि त्यसमाथि ठिक छ, फर्किनु पऱ्यो हामी नेपाल। यसरी यहाँ यसरी काम गरेर हुन्न हौ। धेरै नभए पनि मलाई चाहिँ 35 भन्दा माथि मिल्नु पऱ्यो नेपालमा भनेर के भन्ने होइन। जे भए पनि आफ्नो देश जननी जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ होइन। बरु ढुङ्गा माटो गरेर नै त्यही ठिक छ यार। यहाँ त पुरै न निद पुग्छ न स्ट्रेस यति धेरै छ नि कसम से, कामको स्ट्रेस अनि त्यसपछि घरको टेन्सन होइन, गाह्रो छ नि त। हर्के दाइ फर्काउ हामीलाई। यति भन्दै म यही भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ होइन। त्यही हो, गाउँघरका त्यो नाखेहरू झोलेहरूलाई चाहिँ म भन्न चाहन्छु, राम्ररी अहिलेकोलाई चाहिँ अहिलेको चुनाव चाहिँ हाम्रोलाई नराम्रोलाई गराऊ, पछि गएर फेरि तिम्रै नाना पनि यस्तै हामी जस्तै बाहिरिने हो होइन। देश राम्रो भयो भने त्यत्तिकै नै हामी त्यही नै इन्भेस्ट गर्नेछौँ। हाम्रो जो यो छ नि एजहरू के जस एचिभ मुभमेन्ट एज भन्छ क्या यसलाई, जेन्जी एज होइन। यसरी बाहिर त हामीले त इन्भेस्ट गरेर त केही काम छैन, रेमिटान्स मात्र कमाएर त हुँदैन हामीले होइन। त्यही भन्न चाहन्छु। कस्तो लाग्छ के लाग्छ होइन कमेन्टहरू गर्नुहोस् भन्दै म कामतिर लागेँ। Keep watching. कामदाम भइरहेको छ, ड्युटी चढियो। आज अर्डर आएको छैन, यी यस्तो छ। कटिङ सटिङ हान्नु छ, मिजा सिजाको रेडी गर्नु छ, त्यही हो। अनि फर्किने बेला भिडियो बनाउँछु। माया छ सबलाई। That's it. So finally हामी रेस्टुरेन्टदेखि यो चाहिँ हो रोडियो ड्राइभको फर्स्ट फ्लोर। ए आइज आइज, पछि पछि आउँछ हेर्नुलाई। आँखें मेरी हर जग्गा। रातिको 3-4 बजिसक्यो। यहाँबाट अब रुम जान्छौँ अनि त्यसपछि म यहाँबाट देखाइदिन्छु है कस्तो छ रोडियो ड्राइभ। यहाँबाट जाने हो जाँदा होइन अहिले हक्क। यहाँ चाहिँ एउटा रेस्टुरेन्ट छ, क्लाउड किचनै क्लाउड किचन छ क्या यहाँ, जोमेटो स्विगी ओन्ली। कस्तो दामी यहाँ, कस्तो चौर जस्तो रहेछ है यतातिर।
जस्तो नि है।
भलिबल खेल्दैन क्या यतातिर, नत्र भलिबल खेल्ने दह्रो मजा आउँथ्यो यार। म त हर छुट्टीको दिन जान्थेँ होला भलिबल खेल्न। सारी उम्र कुकुर कतिको हो यो?
500 रुपियाँ।
What is this? What is this? 500 रुपियाँको किनेर ल्याएर छ मैले।
लिन खानु न त्यसलाई।
यस्तो उडेन्छ किन यो हेरे त अनि?
मलाई त भिडियो हेर्छ यस्तो।
चक्लेटी खाँदैछ। ए राति नै यस्तो
अनि कस्तो दामी फोटो आयो सुन न। वाह।
खतरा आउँदो रहेछ है,
अँ फोटो।
यस्तो रहेछ है। यो समाट त यो, अरे तिमी पनि समाट। त्यो फेरि त्यो सानो बाबुलाई दुध र भात ल्याइदिएछौँ मबिनलाई क्या दुध र भात पो खान्छ त्यो मान्छेले त।
सानो बाबु है।
दाइ मलाई भात दुध र भात ल्याइदिनु ल,
ओ
म अरू चिज खान्न भन्छ। वालनट पिनट्स दामी, ड्राई फ्रुटहरू पनि एड रहेछ यसमा त, दामी लाग्यो मलाई।
सही छ, सही छ।
अहिले एक एक पिस लग्छु नि। कस्तो कस्तो भयो देखाएर तिम्रो कत्रो ठुलै पाटा रहेछ त।
अनि
छ क्या यहाँ मैले हातमा समात्यो। धेरै स्विट पनि धेरै खाने भने त टिटो हुन्छ अरे क्या।
दामी दामी
हजुर चक्लेटी
बुझ्छ दुई पिस पिस।
एक एक तिमीहरूले दिउँला एक एक पिस।
ल।
आज अमनको छुट्टी, अनि त्यसपछि मबिन स्टेट गऱ्यो ड्युटी, त्यसको लागि दुध र भात।
टक्क दुई भाइ।
अनि त्यसपछि नेहाल र म चाहिँ आज तर राम्रो सेल गयो है आज, होइन नेहाल? तिनजना मात्र थियौँ होइन, राम्रो सेल भयो, जो एक्सपेक्ट राख्यो भन्दा पनि राम्रो भयो।
अनि अनि
अनि आइरहेछन् चिङ्कु पिङ्कु पिङ्कु चिङ्कुहरू।
खानु।
ओइ एक्लै भएसम्म टोक्छु यसपालको चाक भने होला, बिजोको छ क्या।
खानु खानु है।
यस्तै छ यार मेरो दिनहरू यस्तै छ है, सेम सेम जस्तो लाग्छ होला। उठ्यो, ड्युटी आयो, ड्युटी चढ्यो, छुट्टी भएको बेला कहीँ घुम्न नगयो।
यो मैले उयो बेचेँ कि।
अँ खान्न
ल।
त 500मा हालेर ल्याएर फेरि यस्तो टोक्दै फाल्दै गइरहेको मान्छेले फेरि।
हालेर न।
महँगोमा अब त
दामी रहेछ हौ। फुल पनि रहेछ होइन, के फुल हो यो? फुल होइन तपाईँकोमा यी गाई चाहिँ हेर्नुहोस् त फुल यहाँनिर यी।
फुल।
अम्बो दामी रहेछ यसमा। महँगो खालको यो खाने फुल रहेछ है। मलाई खाने अब खाने फुलमा त किन चाहिँ हाल्छ त होइन, त्यो खाने त म खाइदिएँ ल।
कस्तो छ? मिठो छ है। म त पछि तिम्रो सिद्धि हुन्छ म दिन्न भयो, म त बचाइ बचाइ खान्छु। अभी त नहीं मिल रहे। तिमीले बचाइ बचाइ खाइरहेको छौ, मलाई दिउ है अलि पछि।
म दिँदिनँ।
नदिने मलाई।
हेर्नु आज छ नि गाईहरू।
यो अस्ति तिमीले ल्याऊ ऊ भेजिटेबल ल्याएर प्लास्टिकमा राखेको थियो नि, के गरेको त्यो भेजिटेबललाई? सडेको क्या, त्यहीँ राखेको थियो मैले।
कुन?
हामी यिनीहरूलाई घाँस उहरू दिन्छौँ क्या, सडेको भेजिटेबलहरू। सड्यो भन्दा पनि त्यस्तो अलिकति वेस्टेज हुन्छ नि त, वेस्टेज गइरहेको हुन्छ त्यो भेजिटेबलहरूलाई चाहिँ।
भोलि ल्याइदिनु ल।
भोलि भोलि ल्याइदिन्छौँ है घाँस, ठिक छ गाउँमा।
ल। बाई। बाई।
यहाँ फेरि कुकुर र पुरै गाईहरू सँगै बस्छ क्या, भन्छ नि त्यो उसको कुकुर र गाई चाहिँ मिल्छ अरे क्या।
एउटा खालि लगिदिनु होला।
एउटा आडा राखौँ है। मेरो त छ। मलाई तिमीले कति थोरै दिएको? बस बस, तिमीले राख है।
दिनु चाहिँ सानो।
तर यो लास्टी चक्लेटी के दाँतको त्यो भित्रभित्र सरासरामा घुसिदिन्छ क्या। योभन्दा बरु बिस्कुट ल्याएपछि हुन्थ्यो, बिस्कुट दामी हुन्थ्यो नि।
अन्त हुन्छ नि हिजो दिल्लीमा 800 हो कुनै कतिजना हुन्छ नि,
के?
अघि पढेको न्युज पढेको।
अँ
अन्त 500 कुनै कतिवटा चाहिँ केटीहरू गायब भइसकेको छ होइन।
किडन्याप
अँ रियल हो है फेरि।
कहाँ कहाँ केटी रहेछ रियल?
अँ त्यहाँनिर 200 कतिजना चाहिँ केटाहरू।
भन भन।
यहाँ ल कति सर्च गरेर देखाइन्छ त। 800 कुनै कतिजना टोटल।
टोटल दिल्लीमा, यही दिल्लीमा नोइडा साइड
अँ
यस्तो छ हेर।
खत्तम भइसक्यो यार।
बसेर बस्नु ल तिमी, यताउता इन्टेन्ट नगर्ने।
जाए पनि हुनुहुन्छ, जाए पनि एकदमै बस्नु,
जहाँ हुनुहुन्छ, जुन हालतमा हुनुहुन्छ, एक्लै चाहिँ यताउता नजानु, दुईजना तिनजना जानु, ओके?
एक्लै चाहिँ नजानु होइन, दुईजना तिनजना चाहिँ म तपाईँलाई यहाँ देखाउँदैछु यसमा यो फोनमा है। जसको
फोनमा 800 600 जना त्यतिजना गर्ल्सहरू किडन्याप, लापत्ता। त्यही भएर चाहिँ हरेक चिजहरू चाहिँ सोच सम्झेर डिसिजन लिनु, सडनली डिसिजन कसैले मिठो बोल्दामा यहाँ आउँ फस्ने चिजहरू चाहिँ नगर्नु है। ए ए
यी यहाँ देखाउनु त एकछिन एकछिन यी 807 जना यी दिल्ली मिसिङ।
807 जना दिल्लीमा मिसिङ।
तर त्यो पनि हेर्नु, यहाँनिर हेर्नु सक्नुहुन्छ यी यहाँ 17 आवर्स खालि भएको छ हालेको यी हो।
17 आवर्स, 17 घन्टा भए।
अघि मैले पनि उयो हेर्दै थिएँ होइन, आइपठाएँ नि त। लगभग यो 5-6 जना केटीहरू 200 कुनै कति चाहिँ केटाहरू गायब भएको रहेछ।
केटाहरू पनि गायब। ल मा
हो कि
गाह्रो पो होला जस्तो छ है हामीलाई पनि। हामी त यो बाटोमा
हो त्यही हो। अब तपाईँहरू पनि एकदमै उयो बस्नु होइन, हिँड्दाखेरि एक्लै चाहिँ नजानु, म त्यति खालि भन्न सक्छु होइन। अब राति हुँदो होइन, दुई नभए तिनजना चाहिँ हुनै पऱ्यो साथमा, नभए चाहिँ
हुनु पऱ्यो साथमा कि हामी जस्तो पुरै कराटे वराटे आउनु पऱ्यो।
ब्ल्याक बेल्टको हो हामी त फेरि
ब्ल्याक बेल्ट छ हामी त फेरि देखिने बेला सिम्पल देखिन्छौँ। यसो खुल्ला जग्गामा त चारजनासँग भिड्ने हिम्मत राख्छु मैले, पाङ पाङ हान्छ ढालिदिन्छ होइन।
खालि हुन्छ त। अनि तपाईँ दुईजनालाई म त फेरि एक दुई यो बाङ्गुङ दुई बस्न दियो भनेर हो।
तिम्रो दुईजना होइन, एकैचोटिमा दुईजना होइन।
बाङ्गुङ ढालिदिन्छु नि फेरि म
यो पुलिस काका पनि पुलिसवाला क्या यो।
पनि। दिल्लीमा अहिले जुन हुन्छ नि लगभग 200 एक कतिजना चाहिँ भेटाएछ होइन। त्यहाँदेखि यो 530 कि कतिजना चाहिँ आज पनि भेटाएको छैन, पुरा खोज्दै रहेछ कि।
ए
मै छक्कै पऱ्यो अघि त। अब दिल्लीमा अब चिनाजानाहरू पनि छ अब होइन। यहाँ म नि अब यसो भोलिको दिनमा सानो अब यो बनाउनु पर्ने छ होइन, हेर्छ नि दिल्लीको मान्छेहरूले पनि होइन। अब टक्कै अहिले बनाउँछु सायद होइन, आलो छतमा गएर बा होइन टक्कै क्लिक सिक गरेर पनि म छोडिदिन्छु अब, किनभने अब साह्रो छ नि हौ
साह्रो छ नि,
यहाँ हामी कमाउनु आएको झन् होइन, झन् अब साह्रो छ नि
त्यही हो।
यहाँनिर। यही हामी चाहिँ यो गुडगाउँमा छौँ, सेफै छौँ हामी चाहिँ, किनभने अब दिल्ली अब यहाँ टाढो हो नि त।
टाढो हो नि त दिल्ली त। कति किलोमिटर छ होला? 28 29 त्यस्तै छ होला।
छ त्यसै हो।
म अस्ति मेट्रोमा आउँदाखेरि त दिल्लीबाट बहुत टाइम लागेको थियो।
यहाँबाट लगभग म र सोल्टा गएको होइन, यो कहाँनिर भन्नु त
इन्डिया गेट।
टाइम हामी अब निक्लेको लगभग 3 बजीतिर हो होइन, त्यहाँ पुगेको 6 बजीतिर हो भनेपछि छ नि लामो नि।
लामो गाउँमा
आग्रा त्यहाँनिरबाट अलिकति
यो हेर्न सक्नुहुन्छ गाई चाहिँ राति नै यसरी छड्डा छन् यहाँ।
दिल्लीबाट छेउ होइन आग्रा।
गाई चाहिँ हेर्न सक्नुहुन्छ यस्तो यस्तो छ मुभमेन्ट यहाँको। रातिको अहिले स्टुडियो घडीमा हाम्रो बजिसकेको छ 3:30। हामी 3:30मा हामीसँग दुईजना त्यो हाम्रो कुरा पनि भइरहेछ। दिल्लीमा यस्तो यस्तो ऊ भएछ होइन।
अन्त
807 जना चाहिँ के अरे 807 जना किडन्याप्स भएछन्।
अनि किडन्यापिङ के
किडनी सिडनी बेचिदियो होला, अग्रम बग्रम गरिदियो होला होइन।
अनि
त्यही त हो।
अन्त बा उयो हुन्छ नि अब त्यो सेक्स उयो हुन्छ नि, सेक्सको लागि अब त्यस्तो हुन्छ नि के त्योहरू
सेक्सको लागि हायर गर्छ त होइन। सेक्स के भन्छ त अग्रम बग्रम के पनि हुनसक्छ।
हो त्यो पनि हुनसक्छ होइन। अब त्यो हो त्यो पनि अघि चाहिँ लेखेको थियो कि मैले अघि सबै माथि।
त्यही भएर चाहिँ अलिकति म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सडनली कुन जुनसुकै मान्छेलाई पनि ट्रस्ट नगर्नु होइन।
अनि अनि अनि
ट्रस्ट गर्दाखेरि पनि त्यस्तो हो कि जस चिन नजानेको मान्छेसँग धेरै पनि पचर पचर बोल्नु पनि हुँदैन होइन।
अनि
सेफ रहनुहोस् होइन, ह्याप्पी रहनुहोस् है।
हो त्यो ह्याप्पी एकदम चिल्डोमा होइन।
त्यहीमा चाहिँ त्यही भन्छौँ हामी चाहिँ चिल मान्छे हो हुन त होइन। गल्ती गर्ने होइन, गल्ती गर्नेलाई छोड्ने होइन होइन, हो किन?
अरे म छक्कै परेँ कि
चाँद तारा तोड़ के लाऊंगा मैं, बस तेरी गली पे आके मैं रुक जाऊंगा मैं,
भने अब यही साल खालि है, अब यो साल र होइन अस्तिको साल चाहिँ अब जोडेर चाहिँ लगभग सर्च गर्नु सक्नुहुन्छ ढाँटेको नि मैले होइन।
आज कहीं रुक जा मेरे। त्यो त हो।
अब गुगलले अब युट्युबले झुट बोले पनि यो गुगलले चाहिँ फेरि झुट कहिले बोल्दैन है।
ए, गुगलमा सर्च गरेर हेरे
अँ
कि?
होइन,
ठिकै छ त्यो पनि।
टक्क सर्च गरेर हेर्नु होइन।
तर कस्तो पिसफुल ठाउँ छ है। अनि यो रातिको टाइममा चाहिँ मस्त देखिन्छ है, सुनसान वातावरण चट्ट है।
अनि
अनि यसमा चाहिँ अझ
दिल्लीमा त फेरि यति बेलातिर हुँदैन होइन, म पनि 1-1.5 साल बस्छु नि त। अब कहाँ खतम एरिया हो,
ए खतम, यो सिटी नै अलिकति डेन्जर लाग्छ मलाई त।
लुटिदिन्छ के दिल्लीमा त, लुटिदिन्छ हो साँच्ची भनेको।
दिल्लीमा दिल नहीं होते ऐसे क्या बोलते हैं,
ए दिल्ली में दिल्ली नहीं है,
दिल्ली नहीं है, दिल्ली वाले में दिल्ली नहीं है रे।
नाम है दिल्ली, DI तो नहीं ई है बट होइन, तर दिल्ली नहीं, दिल्ली हो नि त, दिल्ली नहीं है मान्छे लन्डन है दिल्ली।
ए यस्तो बोल्दैनन् रे। सो फाइनली हामी चाहिँ बाटोमा दुई भाइ मिठो गफ गर्दै हिँड्दै गरिरहेको छौँ होइन।
अनि
जिन्दगीको गोरे त त्यही हो, उतार चढाव चढिराख्ने छ होइन। यो जर्नीले चाहिँ साथ दिनुहुन्छ होला मलाई त्यस्तो लाग्छ होइन, किनकि मैले चाहिँ हरेक चिजहरू चाहिँ कैद गर्न खोज्छु क्यामेरामा चाहिँ। समयलाई कैद गर्ने भनेको क्यामेरा नै हो है।
अनि
पछि गएर बुढेसकालमा बसेर उसले पनि हेर्न सकोस् क्या यो आइडीहरू, यो अकाउन्ट चट्ट होइन।
अनि।
कुनै टाइम थियो हामीहरू।